खुसी भएर गएँ साथीहरू कि एकदम मेरो फेभरेट हो।
म यस्तो हो क्या, त्यो कसैलाई
मलाई गुजरातबाट के ल्याइदियो बहिनीले? यो ल्याइदिएछ। के अरे?
Woke up late, missed the morning glaze.
पकेको टोरेको दाउरा, बोतल, मुजीको बोरा,
But the sunlight hits in so many ways.
सुन्यो के गर्नु aunty? कस्तो केटाहरू हौ?
Grab my shades and hit the streets.
मलाई आन्टी भन्छ भन समय लाग्छ ल। हेर्नु गाइजहरू, उता फेरि उतै हेर्छ।
No plan, chasing vibes like seashells in the sand.
हेर्नु गाइजहरू, म Hi everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि म चाहिँ सिर्जना राई। अब साथीहरू, पुरा टन्टलापुर घाममा चाहिँ मैले भिडियो स्टार्ट गरेँ। किन गरेँ भन्दाखेरि साथीहरू, मेरो चाहिँ पुरा टाउको दुखिरहेको थियो अनि म सुतिरहेको थिएँ क्या। अनि फोन आयो, हेलो है। अनि बहिनीले चाहिँ, बहिनीहरू उता घुम्नु गएको थियो नि त इन्डियातिर, अनि इन्डिया घुमेर चाहिँ आइसकिसकेछ साथीहरू, यतातिर घरतिर प्रस्थान भइसकेछ मेरो बहिनी चाहिँ। अनि टक्क है त्यसले चाहिँ मलाई आइज होइन, मैले तँलाई एउटा साडी ल्याइदिएको छु भन्नु, अनि खानेकुराहरू पनि ल्याइदिएको होला कि बा है साथीहरू। अनि म चाहिँ साडी के कस्तो चाहिँ ल्याइदिएछ भनेर म जानु आँटेको। साथी, मेरो टाउको दुखेर, मेरो टाउको चाहिँ किन दुख्यो भन्दाखेरि मेरो प्रेसर लो छ। प्रेसर लो भएर चाहिँ यस्तो यस्तो दुख्छ क्या गाइज, यस्तो दुखेर हो मर्नु भएको छ, मर्नु भएको छ, कति धेरै हैरान भएको छ क्या मलाई चाहिँ। अनि त्यही भएर म सुत्नु आँटेको थिएँ। अब म भर्खर फेरि हस्पिटल पनि गएर प्रेसर जाँचेर होइन, लो हाई के हो भनेर चाहिँ आएको थिएँ। त्यही भएर म चाहिँ सुत्नु पऱ्यो भन्दै थिएँ। यस्तो होइन फोन आयो टक्कै, आइज भन। अब जाने साथीहरू, साडी चाहिँ कस्तो खालको चाहिँ ल्याइदिएछ त मेरो बहिनीले चाहिँ। म जान्छु, छानी छानी ल्याउँछु गाइज, छानेर ल्याउँछु म एउटा गाइजहरू। र जान्छु म ढोका सोका थुनेर है त। ल स्टे ट्युन गाइज। अनि साथीहरू, कामसाम गोली मार, झोला बोक, यस्तो झोला बोक अनि कुद हिँड। किनभने अब साथीहरू, अब होइन चाडपर्व लागिरहेको छ, तिज त भर्खर सकियो, दसैँ लाग्दैछ, तिहार लाग्दैछ, आउँदैछ। अब नयाँ लुगा पाइन्छ भने किन नजानु त होइन गाइज? जानुपर्छ नि त, जानुपर्छ। नयाँ लुगा लिनको लागि म पुरा एकदम एक्साइटेड भएर जाँदैछु गाइज होइन। अनि मेरो विचारमा कस्तो खालको साडी ल्यायो होला मलाई थाहा छैन, त्यसले तर रेड रेड कलरकै ल्याउँछ। कस्तो खालको चाहिँ छ अब म छान्न जाँदैछु, बहिनीको घरमा साडी छान्न जाँदैछु। किनभने त्यो बम्बई, कलकत्ता होइन, गुजरात सब घुमेर आइसकेको छ गाइज। त्यही भएर म चाहिँ अब म चाहिँ भाग उठाउने होइन क्या साथीहरू, भाग बहिनीसँग के गर्नु त होइन। अब भएर म चाहिँ हिँडेको। अब है त गाइज, म वहीँ पुगेर हजुरहरूलाई देखाउँदैछु। स्टे ट्युन गाइज, ओके। अनि म चाहिँ किन एक्साइटेड पनि छु भन्दा त्यो लुगा मात्रै होइन क्या, छोरी हेर्नलाई आतुर छु म। ए छोरी श्रीमान्सीलाई कति भइसक्यो मैले नभेटेको। अनि छोरीसँग चाहिँ म मिटअप गर्ने हिँडेको लागि छोरीसँग साथीहरू। ल प्रस्थान गरिसकियो। हेलो हेलो, को को हुनुहुन्छ? ओ कान्छे, के गरिया?
चाबी हराएर हैरान छ,
चाबी हराएर हैरान छ। सुनिता राई श्रेष्ठको निवासमा आइसक्यो गाइजहरू। यो के हो अवस्था देख्न सक्नुहुन्छ, प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ guys.
यहाँ हैरान छ। यता
Hello hi, hello hi. ल साथीहरू, त्यसो घर आएँ म साडी लिनको लागि। अब बहिनीले चाबी हराएर फेरि हो गाइजहरू। आउने हो नि त ऊ साथीहरू बहिनीको घरमा। बहिनी डुलेर आएपछि आइहाल्ने हो गाइज। खानेकुरा ल्याएको छ कि लाउने कुरा ल्याएको छ? साँच्चीकै हो, म त आइहालेँ।
केही ल्याएको छैन, यहाँ भएको चाबी पनि हराएर
भएको चाबी हराएर बिचराको हैरान भएको छ गाइजहरू। खोइ छोरी
माथि।
कोसँग? बाबासँग? म लिएर आउँछु गाइज छोरी। अब बुद्धि छिपेला दादा क्यामेरा घुमायो त्यतै हेर्ने हो बेबी। पो भएछ त फुल त। यसले चाबी खोली खेल्ने गाइज। अब चाबी कहाँ राख्यो?
चाबी यस्तो ठाउँमा राख्यो, कसैले नभेटोस् भनेर राखेको, मैले राखेँ, मैले नि भेटिनँ।
Welcome मेरो भ्लगमा हजुरलाई
स्वागत छ,
धन्यवाद छ।
धन्यवाद। मेरो भेजा फ्राई भइसक्यो साथीहरू। यहाँनिर चाबी यस्तो ठाउँमा राख्यो, चाबी यस्तो ठाउँमा राख्यो होइन।
चाबी खोजेको छैन।
हुन चाहिँ त्यो चाबी कसैले नभेटोस् भनेर राखेको थिएँ, आफैले भेट्छु।
कसरी उमै ओए उसको बुद्धि आएछ कान्छी।
भइसक्यो। आउँछ त नि, आउँछु त नि, भन्दैन।
मै यहाँ मुकाले हेर्नै यहाँ ओइ उतै हेर्नु छ उसलाई ल हेर्नु गाइजहरू, उता फेरि उतै हेर्छ।
आउँछु त नि, बाबा।
हेर्नु गाइजहरू, म दही पखाइदिएको छोरीले पखाइदिनु भएको।
छोरीले चाहिँ होइन, देवाले चाहिँ पखाएको। उहाँ यहाँ हेर्नु न, यत्रो यी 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 सबै यी यहाँ उठा न, उठाउनु छोड।
लो दिमाले नै हो। गाइस, हामी चाहिँ यहाँ खाजासाजा खाएर मस्त भएर बस्यौँ। अब यसले साडी देखाउँछ अरे मलाई, साडी चाहिँ कस्तो छ त भनेर म चाहिँ यहाँ बसिरहेको छु हेर्नको लागि।
अहिले साडी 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 भनेर अब मैले दिनु बाध्य भएँ।
लु साडी त्यत्रो गाइस, अनि अस्ति त्यत्रो हेर्दै थियो होइन यसले, अनि अब मलाई एउटा त ल्याउनु परेन त।
होइन, त्यहाँ चाहिँ अलिकति होलसेल मात्रै किन्न पाइने अरे कि, होलसेल मात्रै किन्न पाइने, मतलब यति धेरै 40,000 कम्तीमा पनि 40,000को ल्याउनु पर्ने क्या। अनि त्यस्तो धेरै त अनि हामी त किन किन्न पाइँदैन।
त्यो अलिअलि पनि यसो हुँदैन यस।
अह, अब त्यहाँ गयौँ हामीले, त्यत्रो भिडियो बनायौँ होइन, सबैजना चिनजान भयो, यताउति गऱ्यौँ होइन। अब मलाई पनि सबैलाई ल्याइदिन मन थियो, अलिक सस्तोमा साडी पाउँदाखेरि त ल्याइदिन मन थियो नि त, सस्तो पनि अनि क्वालिटी पनि राम्रो क्या।
म एक दुईवटा चाहिँ यसो ल्याउँछ चाहिँ होला भन्ने चाहिँ थियो क्या।
ल्याउँथेँ क्या म सबैजनालाई, मम्मीहरूलाई, भाउजूहरूलाई, यता बहिनी सुजना बहिनीहरूलाई, यता एक एकवटा चाहिँ ल्याइदिनु पऱ्यो भनेर मैले सोचिरहेको थिएँ कि पाएन क्या। अनि हामी उता अरू होइन नै, अनि यो चाहिँ यता ल तेरो भाग चाहिँ यो जसरी भए पनि ल्याउनु चाहिँ ल्यायो, यो चाहिँ तेरो भाग।
साथीहरू, मैले चाहिँ पाइसकेको छु। अघि उफ्रिँदै आएको थिएँ नि म तपाईँहरूलाई। मेरो बहिनीले चाहिँ छान्नु, मैले चाहिँ के भन्दै आएको थिएँ थाहा छ?
यसले के भने
छान्नु म गएको, साडी छान्नु गएको, साथीहरू साडी ल्याइदिएको छ अरे छान्नु गएको भन्दै अनि साथीहरू, मैले चाहिँ अघि तपाईँहरूलाई भनिसकेको थिएँ छान्न पाइन्छ भनेर आएको थिएँ म।
त्यस्तो कहाँ छान्न, यही एउटा तँलाई मात्रै ल्याइदिएको, के को छान्नु, अब किनिदिनु पर्नेछ बहिनीहरूलाई।
गाइजहरू
अँ किनिदिनु पर्नेछ।
लिएर आएको होला हौ।
छैन हौ, ल्याइन, केही नल्याएको नानीहरूको लागि मात्रै। त्यहाँ भिडियो हेर्न मजाले।
मैले भनेको थिएँ नि साथी, त्यसले चाहिँ साँच्चीकै रातो नै ल्याउँछ ल्याउन चाहिँ। मैले गेस हेर्नु त मैले मिलेको मिलेन, त्यसले हेर्नु त साथी,
मलाई साडीहरू रातै मनपर्छ, रातहरूमै खुल्छ नि त।
यसले रातो रातोमै खुल्छ दिदी भन्ने खालको छ क्या यो। अब खै राई मतवालीलाई त रातो त्यति धेरै मन पर्दैन।
म रैनी भए पनि म नेवारसँग बिहे,
अब यसलाई चाहिँ गर्नु रहेछ कि।
मलाई पहिलेदेखि नै रातो कलरहरू मन पर्थ्यो, साडीहरूमा चाहिँ मन पर्थ्यो होइन। मन परेको परेन हेर,
ठिक छ मलाई।
मन परेन भने छोडिराख।
ए बाबा राम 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 राम, म गएको लिएर मन परेन भने छोडिराख्नु अरे हौ।
यो यस्तो कि साथी, अस्ति पनि मैले उता भेडेटार जाँदाखेरि यसलाई कुरकुरेहरू ल्याइदिएको थिएँ होइन।
यसले फेरि बनावटी कुरा गरेको जस्तै लाग्यो क्या।
बनावटी होइन, त्यो कुरकुरे नि छ।
कहाँ छ भन् त?
अनि त्यतिखेर त्यो म लिनु पुऱ्याउनुको लागि जान भ्याइनँ, यो पनि फेरि भाग पाउँदिनँ होला भनेर यो आइगयो।
अस्ति नै म काबु भएँ क्या साथी, ल्याइदिएको छु कुरकुरे, भेडेटारमा एउटा कुरकुरे पाइन्छ क्या साथी, अनि कस्तो मिठो, मलाई चाहिँ एकदम मिठो छ अरे, ज्वाइँले नै खानुहुन्छ त्यो चाहिँ, ज्वाइँले नै लुकाउनु भएको होला।
छ हौ छ। अँ त्यो नि त्यो कुरकुरे कहाँ छ दिदीको? ल्याइदेऊ त। होइन, राखिदिएको छ हौ, तँलाई मनपर्छ भनेर ल्याइदिएको क्या।
अनि साथीहरू अब कुरकुरे चाहिँ पाइनँ, अब कुरकुरे त्यत्तिकै भनेको होला भन्ने नै भयो। अनि अब म चाहिँ आज पनि पाउँदिनँ, अब मौकामा फाइदा त उठाउनु पऱ्यो गाइजहरू बहिनीसँग होइन। अनि टक्क अब
तँलाई अरू बेला चाहिँ देख्छु छुइनँ भन् त, के नाटक गर्छस् अहिले चाहिँ? अरू बेला देख्छु छुइनँ।
के भन्नु
अच्छा, ठीक है।
यो भिडियोमा मात्रै आज यसले भिडियोमा मात्रै देखाएको, अफ क्यामेरा अरू अरू दिएको पनि यो बहिनीले दिएको त्यो कुराहरू यो हेर यी कुरा गर्छ।
दिएको छैन। ए हो रहेछ, ए रहेछ रहेछ गाई, कस्तो म त के रहेछ क्या साथीहरू, गर्नु चाहिँ गर्छ है।
अरू बेला आज मात्रै साडी दिएको हो र अरू बेला त्यो कुर्ताहरू दिएको चाहिँ त्यो पनि भिडियो गर्न। ए कुरा गर्छ
मैले बहिनी त भिडियो नगरे पनि मैले बहिनीले दिएको भनेर लगाएँ भनेको छु नि, फेरि भनेकै छु साथी।
कोनी ला ल
ए हो रहेछ साथी, अब म खुसी भएर कुद्दै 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 गएँ साथीहरू।
म यस्तो हो क्या, त्यो कसैलाई दिन्छु भनेर त्यो आश्वासन गरिसकेपछि त्यो मतलब त्यो तँलाई पनि त्यो भएको थियो होला नि त होइन, मैले कुरकुरे ल्याइदिएको छु भनेपछि।
यो त मलाई कि एकदम मेरो फेभरेट हो, मलाई जो माथि जान्छ त्यसले लेख्दा पनि हुन्छ।
त
म एकदम त्यही संस्कारी राम राम राम। ए हेर है नाटक सुरु फेरि, हेत्तेरिका नाटक सुरु भइहाल्छ त यहाँ त गाइस। यिनीहरूले त फेरि मलाई कि म मेरो बुढा हुनुहुन्न भनेर नाटक देखाउँछन् क्या फेरि, चर्ती कला मेरो छेउमा यिनीहरूले फेरि, उहाँहरूले है यिनीहरूले भनेर हेपेर बोलेको छैन है गाइस।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
उहाँ चर्ती कला चाहिँ देखाउँछन् क्या अलिअलि मलाई यसो जलाउनकै लागि भए पनि। हो, कसले दिएको कान्छी हो?
तँ पनि गएर भेनाले लपक्क परेर फोन गर्छस् कि भनेर देखाइदिएको नि।
जहिले अलवेज लपक्क हो हामी भनेको बुढासँग अलवेज।
हुनु पनि पर्छ, बुढासँग लपक्क भएन भने चाहिँ कति गर्नु।
अर्कैसँग थपक्क हुनु थाल्यो भने चाहिँ बुढासँग लपक्क हुनु हुँदैन अरे। तर ल ल ओके साथीहरू, कोला खाएँ ल म।
अनि त्यता चाहिँ नबोल नआउने कुरा। त्यो त तेरो रहेछ हौ।
मन पऱ्यो मन पऱ्यो।
मन पर्यो। म के अरूले त्यो दिदीहरूले भन्नुभएको साथी भेटायो भने मैले फेरि केही छोड्दिनँ अरे क्या बोल्नु हो।
खै अँ त्यस्तै त्यस्तै छस् त, अलिक विचार गरेर बोल।
ठिक छ, मेरो जे छ त्यही देखाउनु छ गाइजहरू। ल साडी पाइहालेँ, कोला खाइहालेँ, हिँडेँ है। लु बाई बाई। किन किन
बस्न एकछिन।
गफहरूमा दिदी बहिनी पनि गएको छ। काम गरे टाप।
यस्तै हो साथीहरू, यसको जे पनि मेरै भन्छ। हेर्नु न गाइज, साथी हेर्नु न यहाँ मलाई यसले गिफ्ट दिएको, गिफ्ट होइन के पो ल्याइदिएको गुजरातबाट। के ल्याइदियो बहिनीले? यो ल्याइदिएछ साथीहरू। अब म चाहिँ चट्ट हिँडेको ल गुजरातबाट। मम्मी ए गुजरातबाट ल्याइदिएको हेर्नु त यहाँ यस्तै। ए
माथि लुगा फेर्नु
मम्मीले लुगा फेर्दै हिँड्दै हुनुहुँदो रहेछ गुजरातबाट बहिनी। यस्तै छ जिन्दगीमा। ल ल गाइस, म चाहिँ हिँडेको घरतिर टक्क नयाँ नाना लिएर घरतिर हिँडेको साथीहरू, हामी त घरतिर हिँडेको।
हो।
बाई बाई छोरी, बाई बाई। कुकुले फेरि राम्री न राम्री भएको छ माया लाउने, के गर्नु र। नेपाल राष्ट्रिय ब्याङ्क, नेपाल वाणिज्य ब्याङ्कमा छु म चाहिँ गाइजहरू, पैसा तिर्नु आएको। साथीहरू म चाहिँ ब्याङ्क आएको थिएँ, ब्याङ्कमा चाहिँ पैसा तिर्नुपर्ने भएको थियो। अनि साथी, अनि यो पैसा चाहिँ केलाई भन्दाखेरि दाउरा झिक्नु पर्ने भयो अरे, त्यही भएर चाहिँ दाउराको लागि मैले ब्याङ्कमा, नेपाल राष्ट्र वाणिज्य ब्याङ्कमा चाहिँ आउनु पर्ने भएर म पुरा अब यो दाउरा चाहिँ कसलाई भन्दाखेरि उता बाबा मम्मीहरूलाई, उता माइत साथीहरू, अनि त्यहाँ जा भन्नुभएको थियो। अनि म काम सकाएर अब सट्टसँगले वन अफिस जान्छु है गाइजहरू। वन अफिस, वन अफिस आजको मेरो काम चाहिँ रफ्तार रफ्तार छ है साथीहरू, रफ्तार रफ्तार एकदम चलिरहेको छ गाइज। पुरा घाम लागिरहेको छ यहाँनिर, अब हिँडेको चल्दैकै। ल साथीहरू, म चाहिँ यहाँ वन अफिस आएर पनि यहाँ त्यो रसिदहरू बुझाएर अब यहाँ त्यो के पो त्यो दाउराको हार देखाउनुहुन्छ अरे, जाँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ भाउजू र दिदी पनि आउनुभएको छ अरे क्या। ममा यस्तो छ क्या बाटो चाहिँ गाइजहरू, यस्तो ममा यस्तो यस्तो बाटो चाहिँ यसरी हिँड्नुपर्ने हुन्छ है गाइज। यसरी बाटो त यस्तो छ क्या, कसरी कसरी लानु अब ट्र्याक्टरले, हैरान पर्छ जिन्दगीमा। साथीहरू यहाँ भाउजू र दिदी पनि आउनुभएको छ अरे, लोड गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, म देखाउँदै लान्छु है गाइज। यस्तो बाटो चाहिँ यस्तो छ क्या, यस्तो बाटोमा पानी जमेको छ, यस्तो देख्न सक्नुहुन्छ गाइज। के गरी निकाल्नु ठुटाठुटी। ओह ल अन्त भाउजू, ओइ ओइ पर्खिन, यहीँ हो हाम्रो। धमाधम पो छ त यहाँ त, धमाधम पो रहेछ त गाइजहरूको त, धमाधम रहेछ यो हाम्रो यो। नमस्कार। जुत्ता आम्मामा जुत्ता लाउनेहरू जिन्दगीमा दाउरा चाहिँ यसरी झिक्नु पर्ने हुन्छ, अनि घरमा बाल्नु पर्ने हुन्छ। ए दिदी पनि हुनुहुँदो रहेछ। ल साथीहरू, लु भाउजू हेर्नु त बिजोक हो, राम्रो छ जिन्दगीमा नि, जिन्दगीमा जिन्दगीमा। ल ल ठिक छ।
कसरी थाहा पाउनु यो काला छैन भने
होइन बिस्तारै हिँड्नुपर्छ क्या। कहाँ हिँड्नुभएको?
दाउरा ल्याउन आएको हेर त यहाँ बिजोग मेरो यस्तो कहाँ कहाँ छ खोप्नु आएको?
यहाँ कहाँ छ तपाईँको? कति हो?
21 हो यो, कति हो? 15 रहेछ।
C3 माथि छ यहाँ।
आउनु यहाँ।
यहाँ के हिँडेका नि?
यहाँ खुट्टा जुत्ता सबै
यहाँ म देखाउँछु, यहाँ छ, हिजो मैले देखेको छु। साथीहरू यसरी दाउरा लागेर चाहिँ बाल्नु पर्ने हुन्छ।
जिन्दगीमा।
यहाँ छ क्या भाउजू, यहाँनिर छ क्या दिनी, यहाँ ल यहाँ बी साथीहरू आऊ आऊ, दाउरा लाउने पार्टीहरू, दाउरा लाने पार्टीहरू, राम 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 राम।
21 तिमीहरू कति हो? नपठाउने अब बोलाउनु होला।
साथीहरू लाउनु यहाँ, यहाँ छ क्या।
हामी चाहिँ थाहा नपाएर होइन।
यो 19 हो, यो भाउजूको होइन, मेरो 20 हो। यहाँको यहाँ 20को, यो भाउजूको।
यो राम्रो रहेछ
तपाईँको कति? 21 होइन?
C3 21, एकछिन पख्नु, C3 21, यो 23 हो, यो 24।
कुन माइजू कति राम्रो
गाइजहरू हेर्न सक्नुहुन्छ दाउराको मलामीहरू।
के गर्नु नि जिन्दगीमा, हामीलाई रहेछ केहीले नपुग्ने पनि जिन्दगी।
ठिकै छ त, यत्तिकै त हुनुपर्छ त गाइज।
कुहिएको ओइ कुहिएको दाउरा, कुहिएको दाउरा, के अरे खुँदीको बोरा, कोका कोलाको बोतल, हामीलाई
यो चाहिँ हाम्रो थुप्रो हो, यो मन्दा नानाको, भाउजूको चाहिँ लगिसक्नु भयो। के अरे भाउजू, के अरे?
केहीले पुग्दैन। पकेको सोडेको दाउरा,
अनि बोतल, फ्यालेको बोतल।
कोका कोलाको बोतल, खुँदीको बोरा, त्यो बोराको त धागो, धागोले नि पुग्दैन। के भएको?
कसमला यतिसम्मको चाहिँ जिन्दगी हुनै पर्यो है गाइजहरू। ल लोड गर्दै हुनुहुन्छ यो लोड। कता जाऊँ
अब के तपाईँको गाउँमा आएको चिसो खुवाउनुहुन्छ होला नि? तपाईँको दाउराको तारिफ गरेको एक दुईवटा।
तपाईँहरूको काममा अरे? खै भाउजू मेरो त सानो थोरै छ जस्तो छ त हाम्रो त।
होइन होइन, धेरै छ तपाईँको। के उता त झ्याप्सी देखेर उनीहरूले नि तपाईँलाई थाहा छैन, फेरि नापेर त्यसरी हाल्छ, धेरै थोरै हाल्छ, हुँदैन त्यस्तो, धेरै थोरै हुँदैन।
झ्याप्सीले नापेर हेर न त गाइज।
चिसो तासो माग्दैछ।
भाउजूले यो त दिदीहरूको हो नि, दिदीको, यो दिदीहरूको हो क्या।
आम्मामा कस्तो
राम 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 राम, यति धेरै काम गर्ने भाइहरू हुनुहुन्छ यहाँनिर गाइज, हेर्नु त, हेर्नु सक्नुहुन्छ। खै गाइज हामी चाहिँ यता बिरुवा हेर्नतिर आयौँ फेरि, भाउजूलाई चाहियो अरे बिरुवा गाइज। हेर्नु त यहाँ हाम्रो वन अफिसको पुरा साथीहरू टक्क।
यो चाहिँ के हो? यो सुपारी हो?
के भन्छ मैना दिदी? मैना दिदी
यो चाहिँ के हो?
यो फुलको होइन मैना दिदी, यो के हो?
फुल हो यो? सुपारी हो कि यो के हो? यो
यो
के हो सोफा भनेको? यो लगेर जाऊँ न, दिन्छ होइन?
सजाउनु। मैना दिदी एउटा दुइटा लगौँ ल, दिँदैन कसले हो?
गाडी आइसक्यो मजाको लागि।
जनताहरू क्या हो यो? आम्मामा लु यहाँ हिरोनी मान्छेहरू छ यहाँ, बाबा यहाँ हुनुहुन्छ, यहाँ काम हुँदैछ, हाम्रो उठाउनु थालेकै छैन है।
ए हामीलाई दिनु नि त पानी भाइ, खान्छ नि त हामी।
गाइज हामी चाहिँ पुरा लोड गर्ने क्रममा छौँ, उहाँ काम हुँदैछ धमाधम। यहाँ हुनुहुन्छ मेरो बाबा पनि आइसक्नु भएको छ। यहाँ चाहिँ पलेटी कचरा ड्याममै बसिरहनु भएको छ, यतातिर पनि बस्नु भएको छ। रेणु यता मन्दा नाना बसिरहेको छ दाउराको लागि। गाइज यस्तै छ जिन्दगीमा, दिनभरि बितिसक्यो यहाँनिर हामीलाई आज चाहिँ साथीहरू। ल झन्डै लाग्यो है, लाग्यो लाग्यो।
बिचरा लाग्यो अलिकति, बिस्तारी गर्नु है, बिस्तारी।
त्यही त काम पनि है साथीहरू, श्रम गर्नेलाई पनि हैरान छ हौ। ल
सबै डाँगाको गाडीवालै त डाँगाको हो नि त।
ल है साथीहरू, गलेर मान्छे ब्याङपुङ हुनुभयो गाइज। हाम्रो चाहिँ यहाँ पालो आउँदैछ है गाइजहरू, गाइजहरू पुरा उता हामी चाहिँ यहाँ चढाइ माथि बसेर भिडियो लिँदैछौँ है साथीहरू। ल हेर्न सक्नुहुन्छ। ल लु म चाहिँ अब झरेको अब। ए यो चाहिँ ठिक्क मौरी पालन रहेछ। ए बाबा मौरी पालौँ यसमा चाहिँ। ओहो साह्रै राम्रो आयो यहाँ। अब म झरेँ ल, झऱ्यो दिदी त भन्नु, झऱ्यो दिदी त भन्नु नि हौ, के को न आन्टी। कस्तो केटाहरू हौ, कस्तो अचम्म मलाई आन्टी भन्छ भनेर अचम्मै लाग्छ हौ। अहिले त भर्खरकै छु, कस्तो आन्टी आन्टी भन्छ हौ यत्रो भाइहरूले। ल साथीहरू, ए ल है यो आन्टी भन्ने भाइ चाहिँ खोइ यता हेर त, ठिकै छ, मेरो छोरा जत्रो रहेछ, ठिकै छ।
देखाइदिनु अरे हौ भाइहरूलाई, को मन पर्यो भनेर त्यहाँ सोध्नु त्यहाँ।
ओफ ओफ ल है साथीहरू, हामी चाहिँ रमाइलो गर्दै यहाँ काम गर्दैछौँ। काम गरेकै हो यहाँ, रुँगेको भनेको पनि। भास्यो भाइले सक्दैन, लुते रहेछ भाइ, यत्रो यत्रो लुतेछ अनि कहाँ सक्छ त नि। ल साथीहरू राम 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 राम, डेन्जरस छ है यहाँ, डेन्जरस। यही ल्याउनु पर्यो त्यसलाई ठेल्नका लागि गाई।
यसरी ठेल्ने रहेछ नि त, कस्तो खतरा ठेलिदिएको हौ। ल यतिले काम पुऱ्यायो, यतिले है काम पुरा भयो, काम पुरा भयो है गाइजहरूलाई। हेर्नु है गाइज, यसरी यसरी ल्याउनु चाहिँ टट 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 टट। ल दाउरा हाम्रो चाहिँ यही हो न, यसरी झिक्नु पर्ने हुन्छ है साथीहरू, यसरी झिक्नु पर्ने हुन्छ। दाउरा चाहिँ यस्तो छ क्या, बाटो चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो छ बाटो, यस्तो छ क्या साथीहरू बाटो, त्यही भएर तान्नु पर्यो अर्को ट्र्याक्टरले। ए उफ, ल अब चाहिँ काम झन्डै झन्डै फिनिस्ड भयो भन्दा हुन्छ। साथीहरू म चाहिँ आइसकिसकेँ यहाँ घरमा। अनि दाउरा झिक्नको लागि चाहिँ पुरै पुरै टाइम लाग्यो होइन, 1-2 घन्टै लाग्यो, 1-2 घन्टा भन्दा 3 घन्टै लाग्यो साथीहरू। अनि उता बहिनीकोबाट गएर आएर टक्क है, अनि सबै कुराहरू यताउति गरेर सब कुराहरू, अनि दाउरा उतातिर घरतिर पठाएँ। बाबा चाहिँ एकैछिन आउनुभएको थियो त्यहाँनिर हेर्नका लागि, अनि बाबालाई जानु भनेर चाहिँ मैले बाबालाई पठाइदिएँ। अनि बाबा जानुभयो, अनि मैले पनि दाउराहरू यताउति गरेर पठाइदिएँ गाइस। अब म पनि बिदा माग्नु आएको हजुरहरूसँग। आजको भिडियो यस्तो उस्तै भयो, यस्तै भयो साथीहरू होइन। अब नयाँ नौलो चाहिँ दिन सकिरहेको छुइनँ, घरकै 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 भइरहेको छ साथीहरू। जे मैले देखाउँदै लाँदैछु साथीहरू, अब के गर्नु यस्तै छ है। अनि बाहिरतिर जाउँ भने पनि माहौल छैन मेरो। नयाँ नौलो अब ठाउँतिर लानु नसकेकोमा चाहिँ हजुरहरूलाई क्षमा प्रार्थी छु म आफै पनि होइन। अनि साथी अनि हेर्नु न गलेर पसिना आएर त्यो पर्खिँदा पर्खिँदा क्या पालो नआएर लोड गर्दा, अनि अब यस्तै भयो होइन। अनि नयाँ नौलो दिन नसकेको, भिडियोमा दिन नसकेकोमा एकदम धेरै धेरै क्षमा चाहन्छु हजुरहरूसँग भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई साथीहरू, बाई बाई।